नमस्कार अनि जय गोर्खा। यो आइतबारको दिन 15 सेप्टेम्बर 2019 मा भेन्यू छ कम्युनिटी हल, रामकृष्ण मन्दिर, चक्करपुर, गुड़गांव। यहाँनिर हामीले एउटा पुलिस अनि पब्लिक इन्टरेक्सनको अर्गनाइज गरेको छौँ। यसको मेन उद्देश्य हो हाम्रो जति पनि गुड़गांवमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले हामीले गुड़गांवमा गोर्खा साथसाथै नर्थ इस्टबाट आएका व्यक्तिहरूले के कस्तो प्रब्लम्सहरू फेस गरिरहेका छन्, साथसाथै प्रशासनले हाम्रो निम्ति के के सुविधाहरू बनाएका छन्, के के लज एन्ड रेगुलेसन्सहरू हाम्रो निम्ति छ, के के फेसिलिटिजहरू हाम्रो लागि बनाइएको छ, हो त्यसको जानकारी प्रशासनकै तर्फबाट अनि त्यहाँनिरको रैथाने जति पनि गुड़गांवका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग एउटा बेटर रिलेसनसिप र उहाँहरूको पनि हामीबाट के अपेक्षा छ र हाम्रो उहाँहरूकोबाट के अपेक्षा छ, हो त्यसको एउटा कन्जिनियल एउटा राम्रो बसेर डिस्कसन गर्नको लागि यो मिटिङ हामीले राखेको छौँ। यो मिटिङ हामीले राखेको कारण के हो भने हामीले देखेको छौँ कि पास्टमा पनि धेरै यस्तो केसेसहरू भइरहेको छ जुन चाहिँमा एउटा अप्रिय घटनाहरू घटिरहेको छन् है। एउटा रेसियल डिस्क्रिमिनेसनको केसेसहरू पनि हामीले देखेको छौँ, चाइल्ड लेबरको केसेस पनि हामीले देखेको छौँ होइन, ह्युमन ट्राफिकिङ भइरहेको छ। हाम्रो फिचर्सहरू, नर्थ इस्टर्न्सको फिचर्स, हाम्रो गोर्खाजहरूको फिचर्सहरू नर्मली एउटा नर्दर्न इन्डियनको फिचर्सहरूभन्दा अलिकति डिफ्रेन्ट भएकोले गर्दामा, अलिकति कल्चरल डिफ्रेन्सेस भएकोले गर्दामा धेरै किसिमको एउटा सोसियल स्टिग्मा है, एक किसिमको भिक्टिमाइजेसन फेस गरेको पनि हामीले देखिरहेको छौँ। यो सबै इस्युहरू छँदाछँदै हामी भिक्टिम मात्र नभएर है, आफूले मलाई हेप्यो, मलाई कुट्यो, मलाई यस्तो भन्यो, मलाई त्यस्तो भन्यो भन्नु मात्रै सल्युसन हामीलाई लागेन है। हामीलाई लाग्यो भन्दैछ त अब नेक्स्ट स्टेप के, अब हामीले के गर्नुपर्ने, कसरी हामीलाई यसलाई अझै बलियो रूपले हामीले हाम्रो जातिको लागि काम गर्नुपर्ने भनेर डिसिसन गरेर नै यो एउटा प्रोग्रामलाई अर्गनाइज गरेको छौँ। र यो प्रोग्राम अर्गनाइज गर्नुको मूल हाम्रो यही थियो कि जहिले पनि एउटा कुनै पनि बलियो मान्छेले नै एउटा कमजोर व्यक्तिलाई हेप्ने गर्छ है। उहाँहरूले जब देख्छन् कि यो व्यक्तिको कोही छैन, यो व्यक्तिको लागि बोलिदिने कोही छैन, यो व्यक्तिको लागि गरिदिने केही छैन, कोही छैन, त्यति बेला नै उहाँहरूले आफ्नो सीमा नाङ्ने आँट गर्छन्, हिम्मत गर्छन् है। तर हामी सङ्गठनिक भएर एकजुट भएर जब पनि हामी काम गर्छौँ त्यो नै हाम्रो सबैभन्दा ठुलो ताकत हो। र त्यो ताकतको अगाडि हामीले धेरैपल्ट देखेको छौँ प्रशासन पनि झुक्नुपर्छ, आरडब्लुए पनि झुक्नुपर्छ। कुनै पनि एउटा व्यक्तिले सङ्गठनिक जातिलाई कहिले पनि हार्म गर्ने अगाडि 10 खेप सोध्छन् है। यो बल र ताकतलाई अझै बलियो बनाउनुको लागि हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, भविष्यमा यस्तो घटनाहरू नघटोस् भनेर हामी फेरि तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ है। फेरि एउटा मौका छ हाम्रो एउटा एकता देखाउने। गुड़गाउँमा सबैजना आइदिनुहोस्, दिल्लीवासी गोर्खाहरू पनि आइदिनुहोस्, नर्थ इस्ट कम्युनिटीकोहरू पनि आइदिनुहोस् र गुड़गाउँकै व्यक्तिहरू पनि आइदिनुहोस्। आएर यो पक्षहरू हामीले राखौँ, प्रशासनसँग, डिसिपीसँग, एसएचओसँग है राखौँ कि हामीले के फेस गरिरहेको छौँ। उहाँहरूले पनि हामीलाई बताउनु हुनेछ, उहाँहरूले हाम्रोबाट के एक्सपेक्ट गर्नुहुन्छ है। गुड़गाउँका पनि म सबैजनालाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् आजको दिनमा म सुरक्षित छु भन्दामा भोलि म पनि सुरक्षित छु भन्ने केही पनि हुँदैन है। फ्युचर के छ, भोलि को एउटा भिक्टिम हुनु पुग्छ, कसलाई के एउटा आपत आइलाग्छ, हामीले समयको कोखमा गएर देख्नु सक्दैनौँ। तर हामी अहिले नै सचेत भएर, अहिले नै तयार भएर अगाडि हामी बढ्यौँ भने कुनै पनि प्रब्लम फेस गर्दा हामीलाई धेरै सहायता हुन्छ। र यो प्रयासलाई सक्सेसफुल बनाउनको लागि म फेरि रिक्वेस्ट गर्छु, सबैजना आइदिनुहोस् आइतबारको दिन कम्युनिटी हल, रामकृष्ण मन्दिर, 1 बजे, चक्करपुरमा, गुड़गाउँमा है। जय गोर्खा।